माध्यामिक शिक्षा परीक्षा अर्थात एसइई बिहीबारदेखि सुरु भएको छ। देशभरका 2079 परीक्षा केन्द्रबाट एकैसाथ परीक्षा सुरु भएको राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। यस वर्षको एसईईमा 5,14,071 परीक्षार्थी सहभागी छन्। कार्यालयका अनुसार गत वर्षको तुलनामा यस वर्षको परीक्षामा 49,286 जना बढी परीक्षार्थी सहभागी छन्। गत वर्षको एसईईमा 4,64,785 परीक्षार्थी सहभागी थिए। परीक्षाका लागि प्रत्येक केन्द्रमा एकजना केन्द्राध्यक्ष, 150 जनासम्म परीक्षार्थी भएको केन्द्रमा एकजना सहायक केन्द्राध्यक्ष, 20 जना विद्यार्थी बराबर एकजना निरीक्षक खटिएका छन्। परीक्षा यही चैत्र 19 गतेसम्म सञ्चालन हुनेछ। तालिका अनुसार पहिलो दिन अनिवार्य अङ्ग्रेजी, संस्कृत वेद विद्याश्रमतर्फ अनिवार्य संस्कृत र मदरसातर्फ अनिवार्य अरबी भाषाको परीक्षा भएको छ। चैत्र 8 गते अनिवार्य नेपाली विषय, गैर नेपाली विद्यार्थीका लागि अङ्ग्रेजी इलेक्टिभ इङ्ग्लिसको परीक्षा हुनेछ। चैत्र 10 गते अनिवार्य गणित र चैत्र 12 गते अनिवार्य विज्ञान तथा प्रविधि एवं संस्कृततर्फ शुक्ल यजुर्वेद, सामवेद, अथर्ववेद, नीतिशास्त्र लगायत विषयको परीक्षा हुनेछ। चैत्र 13 गते अनिवार्य सामाजिक, 14 गते ऐच्छिक प्रथम, 15 गते ऐच्छिक द्वितीयको परीक्षा सञ्चालन हुनेछ। बोर्डले यस वर्ष आगामी असार 7 गतेभित्र परीक्षाको नतिजा सार्वजनिक गर्ने जनाएको छ। साथै न्यूनतम 35 अङ्कभन्दा कम ल्याउने परीक्षार्थी अनुत्तीर्ण हुने समेत बोर्डको भनाइ छ।
राज्यभरिमा जम्मा 11,216 विद्यालयहरू छन्। ती विद्यालयहरूमध्येबाट 5,14,071 विद्यार्थीहरूले परीक्षा दिएका छन्, जसमध्ये 16,947 प्राविधिक विद्यार्थीहरूले एसइई 2081 को परीक्षामा सामेल भएका छन्। ती सम्पूर्ण विद्यार्थीहरूको भविष्य सुनिश्चितका साथ दिइरहेको एसइई परीक्षाको सफलताको शुभकामना व्यक्त गर्दछु। साथसाथै परीक्षार्थीहरू सम्पूर्णले आफ्नो मानसपटलमा भएका शैक्षिक गुणस्तरलाई उन्नयन बनाउनको लागि अध्ययन गरेका 365 दिनसम्म अध्ययन गरेका सम्पूर्ण कुरालाई 3 घण्टामा दिनुपर्ने भएकोले रमाइलो, रमणीय र सँगसँगै चिन्तन मनन गरेर परीक्षाको परीक्षाफल राम्रो गर्नको लागि राम्रो वातावरणमा परीक्षा दिनको लागि पनि हार्दिक शुभकामना व्यक्त गर्दछु।